समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी न्युजको साथमा। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न ताजा समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
Gorkhaland आन्दोलनकारीहरूलाई असामाजिक तत्त्वहरू भन्दै गोली ठोक्नुपर्ने पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषको बयानले फेरि तातियो पहाड। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूद्वारा पहाडका विभिन्न ठाउँहरूमा दिलीप घोषको पुतला दहन। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा 33 अनि 36 नम्बर समष्टि गठन विशेष सांगठनिक सभा सम्पन्न। कालेबुङ जिल्लाका 17वटा माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकहरूलाई लिएर आजबाट कालेबुङ बीटी कलेजमा स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम आरम्भ। युवा तथा खेलकुद विभाग राज्य सरकारको आयोजनामा कालेबुङमा नगरपालिका स्तरीय युवा उत्सव सम्पन्न। अनि खम्बु राई सांस्कृतिक संस्थान कालेबुङ जिल्ला समितिको आयोजनामा डेलोमा माङखिम केन्द्रको उद्घाटन।
गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई असामाजिक तत्त्वहरू भन्दै गोली ठोक्नुपर्ने जस्ता पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषको बयानले हाल पहाड तातिएको छ, जसको विरोध जनाउँदै विनयपन्थी गोजामुमो कार्यकर्ताहरूद्वारा पहाडको विभिन्न ठाउँहरूमा आज दिलीप घोषको पुतला दहन गरिएको छ। पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषको बयानले पहाड तातिएको छ। गोर्खा जातिमाथि भाजपा पश्चिम बङ्गाल राज्य अध्यक्ष दिलीप घोषले एउटा राष्ट्रिय च्यानलमा गोर्खाल्यान्ड आन्दोलनमा सरकारी सम्पत्ति नष्ट गरेकोमा 11 जना गोर्खाहरूलाई गोली ठोकिएको साथै विदेशीहरू भनी दिएको बयानको विरोधमा पहाडभरि नै विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कार्यकर्ताहरू सडकमा उत्रेको हो। यसरी विनय खेमा युवा मोर्चा केन्द्रीय समितिको अगुवाईमा दार्जिलिङमा दिलीप घोषको विरोध जनाउँदै पुतला समेत दहन गरेको छ। पार्टीका दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले दिलीप घोषले आफ्नो बयान झट्टै फिर्ता लिनुपर्ने अनि माफी माग्नुपर्ने माग गरेका छन्।
गभर्नमेंट में ये पब्लिक प्रॉपर्टी, गवर्नमेंट प्रॉपर्टी जलाकर बंगाल सरकार ने वो जलाने के उसमें गोली ठोककर मारा, कुत्तों जैसा मारा। इसके विरोध में हमने ये किया है। उसको ये अपना शब्द वापस लेना चाहिए। संपूर्ण गोर्खाओं को उसको माफी मांगना पड़ेगा। उसको अगर हमको अरेस्ट करेगा तो कर दो, हम पूरा पूरा ऐलान करते हैं। हम वो इधर आएगा ना तो पर्सनली मैं उसके मुंह में कालिख पोत दूंगा दिलीप घोष को। इतना।
यसै क्रममा खरसाङमा पनि दिलीप घोषको बयानको घोर विरोध गर्दै पुतला दहन गरिएको छ। खरसाङमा युवा मोर्चाले मोटर स्ट्यान्डमा दिलीप घोषको पुतला दहन गर्दै दिलीप घोष मुर्दाबादको नारा समेत लगाएका छन्। यस पुतला दहन कार्यमा युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङ, खरसाङ टाउन कमिटीको सभापति सन्दीप प्रधान, सचिव वीरेश लामा, रोशन हाङ सुब्बा लगायत अन्यहरू उपस्थित रहेका थिए।
दिलीप घोष चोर है।
अर्कोतिर विरोध जनाउने क्रममा यता हाइवे 10मा पनि युवा मोर्चा कार्यकर्ताहरू सडकमा उत्रेका छन्। हाइवेको कालीझोडामा युवा मोर्चा कार्यकर्ताहरू केन्द्रीय सदस्य सुरज तामाङको नेतृत्वमा सडकमा उत्रेका छन्। युवा कार्यकर्ताहरूले दिलीप घोषको पुतला दहन गर्दै भारतीय जनता पार्टी अनि दिलीप घोषको विरोधमा व्यापक नाराबाजी समेत गरेका छन्। केन्द्रीय सदस्य सुरज तामाङले जो कोही व्यक्ति विशेष अथवा कुनै पनि राजनैतिक दलहरूले गोर्खामाथि लाञ्छना लाउने काम गर्छ भने युवा मोर्चा घोर विरोध जनाउँदै सडकमा उत्रने बताएका छन्।
र भविष्यमा पनि यसरी नै कुनै व्यक्ति होस् अथवा कुनै राजनीतिक पार्टी होस्, कसैले पनि गोर्खा जातिको भावनामाथि आघात पुग्ने वक्तव्यहरू दिन्छ भनेर हामी युवा मोर्चा सदैव यसरी नै हामी विरोध प्रदर्शन गर्न तत्पर रहनेछौँ अनि विरोध गर्नेछौँ।
धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिद्वारा दलीय कार्यालयमा आज पार्टी अध्यक्ष विनय तामाङको उपस्थितिमा सभा सम्पन्न गरिएको छ। सभामा 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टि गठन गरिएको छ।
विगतको केन्द्रीय समितिको निर्णय अनुसार 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टिको पूर्ण समिति गठन गरिएको छ। दलीय कार्यालयमा सर्वप्रथम 33 नम्बर समष्टिको पूर्ण समिति गठन विशेष सभा सम्पन्न गरिएको छ। यसरी नै 36 नम्बर समष्टिको पनि आज नै पूर्ण कमिटी गठन गरिएको थियो, जसमा समष्टि अध्यक्ष सोनाम याख्या रहेका छन् भने यसरी नै 33 नम्बर समष्टिको सभापतिको रूपमा अनुप छेत्रीलाई चयन गरिएको छ। सभामा जिल्ला सभापति सञ्जयवीर सुब्बा, महासचिव गायत्री मुखिया, सहसचिव पंकज छेत्री, कार्यकारी अध्यक्ष रोशन राई, कार्यकारी सदस्य अनि अन्यको विशेष उपस्थिति रहेको थियो। दुवैवटा समष्टि पदाधिकारीको चयन विषय पत्रकार समक्ष सहसचिव पंकज छेत्रीले यसरी जानकारी गराएका छन्।
यो दुईटा समष्टि कमिटीहरू विघटन गरिएको थियो। अनि फेरि 14 डिसेम्बर 2019 को दिन कालिम्पोङको डेलोको टुरिस्ट लजमा पार्टी अध्यक्षले एउटा दुईटा समष्टिको लागि 5-5 जनाको अब्जर्भिङ टिम बनाउनु भएको थियो है। त्यसमा 33 नम्बर समष्टिको लागि अब्जर्भरहरूको रूपमा जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईज्यू, केन्द्रीय उपाध्यक्ष नोर्देन लामाज्यू, सेन्डुप लामाज्यू, साथै दार्जिलिङबाट सञ्जय थुलुङलाई 33 नम्बरको जिम्मा दिएको थियो भने त्यसै क्रममा 36 नम्बर समष्टि पुनर्गठनको निम्ति अब्जर्भरको रूपमा जिल्ला अध्यक्ष श्रीमान सञ्जय सुब्बाज्यू, सोनाम याखाज्यू, दार्जिलिङबाट दार्जिलिङ महकुमाका दुईजना सदस्यहरू दवा तामाङ अनि बालम तामाङ, साथै म स्वयंलाई पनि 36 नम्बरको अब्जर्भरको रूपमा हामीलाई यो जिम्मा सोपिएको थियो। अनि पार्टी अध्यक्षको आदेश अनुरूप हामीले यो लिस्ट यो 3 जनवरीभित्र बुझाउनु पर्ने थियो। फेरि बादमा गएर यो डेट सारिएर 10 जनवरीभित्र हामीले यो लिस्ट बुझाउनु पर्ने थियो। लिस्ट कसरी बुझाउनु पर्ने थियो भन्दाखेरि 33 नम्बर समष्टिमा 21वटा बुथ हो है। अनि 21वटा बुथको हरेक प्रत्येक बुथबाट दुईजना सदस्य गरेर 42 जनाको हामीले एउटा सूची बनाएर बुझाउनु पर्ने थियो। अनि त्यसरी नै 36 नम्बर समष्टिको 19वटा बुथमा प्रत्येक बुथबाट दुईजना गरेर 38 जनाको सूची बनाएर हामीले बुझाउनु पर्ने थियो। अनि त्यो काम हामीले गऱ्यौँ। हामी बुथ बुथ घुम्यौँ है, प्रत्येक जिपीको बुथ बुथ गएर हामीले त्यहाँबाट है त्यहाँको हाम्रो जो त्यहाँको बुथ कमिटीको मेम्बरहरूसँग तालमेल राखेर उहाँहरूसँग मिटिङ गरेर सभा गरेर है प्रत्येक बुथबाट दुईजनाको नाम उठाएर हामीले माथि बुझाउने काम 10 तारिक गरेका थियौँ। अनि त्यो बुझाउनुसम्म चाहिँ हाम्रो जिम्मेदारी थियो, अब्जर्भरहरूको जिम्मेदारी थियो है। त्यस पश्चात त्यो बुथबाट गएको नामहरूमा कसलाई कुन चाहिँ पद दिने, कसलाई कुन चाहिँ के जिम्मेवारी दिने भन्ने चाहिँ केन्द्रीय समिति साथसाथै पार्टी अध्यक्ष स्वयंले नै जिम्मेवारी लिनुभएको थियो। अनि आज त्यसै कामको निम्ति त्यही जिम्मेवारी दिनको निम्ति पार्टी अध्यक्ष स्वयं नै यहाँ आज कालिम्पोङ आउनुभएको थियो। अनि पार्टी कार्यालयमा बिहान 11 बजी 33 नम्बर समष्टिको एउटा मिटिङ भयो, सभा भयो। अनि सभामा 42 जनामा 21 जनालाई चाहिँ विभिन्न पोस्टहरूमा है पदहरूमा नियुक्ति गरियो भने अरू 21 जनालाई चाहिँ फेरि साधारण सदस्यमा राखिएको छ एउटा समष्टि कमिटी गठन गरेर। त्यसै क्रममा अहिले 2 बजी हाम्रो 36 नम्बर समष्टिको समष्टि कमिटी गठन गरियो। त्यसमा 19वटा बुथ भएकोले गर्दाखेरि 38 जनामा 19 जनालाई चाहिँ विभिन्न पदहरूमा राखियो भने 19 जनालाई चाहिँ एउटा साधारण समष्टि कमिटीको सदस्य बनाएर राखिएको छ। अनि 36 नम्बर समष्टिको कुरा गर्दाखेरि प्रेसिडेन्टको रूपमा है अध्यक्षको रूपमा सोनाम याखा, भाइस प्रेसिडेन्ट 4 जना छ, क्रमैले सन्दीप तामाङ, बब्लु रोय, एडी सिंह, लवन भुटिया। अनि महासचिवको रूपमा हाम्रो आदरणीय सर दिलीप भुजेललाई महासचिवको भार सुम्पिएको छ 36 नम्बर समष्टिको। अनि उहाँ सँगसँगै 4 जना एसिस्टेन्ट जेनरल सेक्रेटरी पनि मनोनित गरिएको छ। त्यसमा रबिन तामाङ, रमेश मुखिया, ग्याचेन भुटिया र डिके रोका। अनि यसरी नै सङ्गठनलाई अझै सुदृढ बनाउनको निम्ति, अझै बलियो बनाउनको निम्ति अर्बन क्षेत्रबाट, म्युनिसिपालिटी नगरपालिका क्षेत्रबाट 2 जना अर्गनाइजिङ सेक्रेटरी अनि रुरल क्षेत्रबाट खासमल एरियाबाट 2 जना अर्गनाइजिङ सेक्रेटरीहरू क्रमैले सागर राई, दवा नर्बु, अरुण मङ्राती र शरद तामाङलाई यो जिम्मेवारी दिएको छ। त्यसरी नै प्रेस एन्ड मिडिया सेक्रेटरीको रूपमा विपेन प्रधानलाई अनि म्यानेजमेन्ट सेक्रेटरी योपालिदेखि हामीले हरेक समष्टिमा म्यानेजमेन्ट सेक्रेटरीहरू पनि नियुक्ति गर्दैछौँ है। यसरी नै 36 नम्बरको म्यानेजमेन्ट सेक्रेटरीको रूपमा फरिदा लेप्चा अनि फुर्बा शेर्पालाई यो जिम्मेवारी सुम्पिएको छ भने कोषाध्यक्षको रूपमा कृष्णबहादुर छेत्री, अनि साथसाथै हामीले एउटा नयाँ एउटा पद पनि फेरि क्रिएट गरेको छौँ है, सङ्गठनलाई अलिक राम्रोसँगले चलाउनको निम्ति। त्यो liaisoning executive to district committee and central committee। यो चाहिँ मध्यस्थ गर्ने, डिस्ट्रिक्ट कमिटी र सेन्ट्रल कमिटीसँग समष्टिको एउटा मध्यस्थ गर्नको निम्ति चाहिँ एकजना हामीले नियुक्ति गरेको छौँ, उहाँ हुनुहुन्छ जेपी तामाङज्यू। यसै गरेर 19 जनालाई हामीले विभिन्न पदहरूमा नियुक्ति दिएका छौँ भने अरू 19 जना जो हुनुहुन्छ बुथबाट, 19वटा बुथबाट, उहाँहरूलाई हामीले एउटा साधारण समष्टि सदस्यको रूपमा चयन गरेका छौँ। त्यसरी नै 33 नम्बर समष्टिको बिहान जुन सभा भएको थियो त्यसमा हामीले 33 नम्बर समष्टिको अध्यक्षको रूपमा अनुप छेत्री अध्यक्ष मनोनित गरिएको छ भने कार्यकारी अध्यक्ष हामीले बार्देन लेप्चालाई रुरल एरियाबाट बार्देन लेप्चालाई गरेको छौँ भने त्यसो प्रकारले त्यहाँ पनि 21 जनालाई विभिन्न पदहरूमा नियुक्ति दिएको छौँ भने 33 नम्बर समष्टि अध्यक्षको रूपमा अर्बन एरियाबाट नगरपालिका क्षेत्रबाट अनुप छेत्रीलाई चयन गरिएको छ भने कार्यकारी अध्यक्ष पनि 33 नम्बर समष्टि राखिएको छ है, खासमल एरियाबाट है, खासमल क्षेत्रबाट बार्देन लेप्चा उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ। त्यसरी नै 4 जना भाइस प्रेसिडेन्टहरू क्रमैले बत्तन थापा, टुप्के लेप्चा, राहुल तिरुवा अनि दुनेन्द्र प्रधान प्रसाद कुमाई उहाँहरू भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, उपाध्यक्ष हुनुहुन्छ समष्टि। अनि महासचिवको रूपमा है जेनरल सेक्रेटरी हुनुहुन्छ हेमन्त खवास, हेमन्त खवास महासचिव है 33 नम्बर समष्टि। अनि 4 जना एसिस्टेन्ट सेक्रेटरीहरू छ, 2 जना अर्बन नगरपालिका क्षेत्रबाट, 2 जना खासमल क्षेत्रबाट है। उहाँहरूको नाम हो उत्तम मुखिया, अनुराग फ्रान्सिस भुटिया, नियल लेप्चा अनि आनन्द मुखिया। त्यसरी नै साङ्गठनिक सचिवहरू 2 जना नगरपालिका क्षेत्र अनि 2 जना खासमल क्षेत्रबाट है। उहाँहरूको नाम छ हेमु तामाङ, प्रदीप शर्मा, पुनम छेत्री अनि दीपक प्रधान। अनि कोषाध्यक्षको रूपमा सागर छेत्री अनि प्रेस एन्ड मिडिया सेक्रेटरी 2 जना छ है 33मा, 36मा 1 जना थियो, यहाँ 2 जना छ। उहाँहरू हुनुहुन्छ टिम्बु प्रधान अनि केशव प्रधान। अनि म्यानेजमेन्ट सेक्रेटरी 2 जना, रवि छेत्री, प्रवेश राई। त्यसरी नै liaising executive to district committee and central committee हुनुहुन्छ सुरेन छेत्री रुरल एरियाबाट।
अर्कोतिर आफूलाई 36 नम्बर समष्टि सभापतिको पदभार सुम्पिएकोमा सोनम याखाले पार्टी अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाप्रति आभार प्रकट जनाउँदै सबै मिलेर समष्टिलाई दरिलो बनाउनु पर्ने आह्वान गरेका छन्।
जुन हिसाबले उहाँले मलाई विश्वास गरेर, एउटा ठुलो जिम्मेवारी दिनुभएको छ र म सँगसँगै 38 जनाको कमिटी जुन चाहिँ छ उहाँ हामी सबै मिलाएर हामी 38 जनालाई चाहिँ उहाँहरूले जिम्मेवारी दिनुभएको छ। र यो जिम्मेवारी चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ एउटा गाडी जस्तै, अब गाडीमा एउटा गाडी कुद्नु लागि सही ढङ्गको चक्का हुनु पर्यो, ब्रेक्स हुनु पर्यो, गियर हुनु पर्यो, वाइपर्स हुनु पर्यो, हेडलाइट लाइट हुनु पर्यो, अँध्यारोमा बत्ती बल्ने हुनु पर्यो। त्यो अनुसार त्यही प्रकारले जुन चाहिँ 38 जनाको एउटा कमिटी छ, सबले म आशा राख्छु कि सबले यो समष्टि र यो कमिटीलाई फुल फ्लेजेडली एउटा सिन्सियरली अनेस्टली एउटा काम गरेपछि यो गाडीलाई हामीले अगाडि बढाउन सक्छौँ र हामी सबै मिलेर हामीले समष्टिलाई अगाडि बढाउनुपर्छ र राम्रो तरिकाले हामीले अगाडि बढाउन सक्यो भने चाहिँ हामीले कालिम्पोङलाई पनि राम्रो बनाउन सक्छौँ। र यसको लागि कालिम्पोङ जनता, 36 नम्बर समष्टिको जति पनि जनता छ उहाँहरूको पनि साथ चाहिन्छ।
कालेबुङ जिल्लाका 17वटा माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक एवं प्राचार्यहरूलाई लिएर आजबाट कालेबुङ बीटी कलेजमा स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम आरम्भ गरिएको छ। पश्चिम बङ्गालको State Council Education Research Training अनि समग्र शिक्षा मिसन अन्तर्गत यस 4 दिने स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम सम्पन्न भइरहेको हो। मधेसका अन्य विद्यालयहरूमा सरह यता पहाडका माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयहरूमा पनि उच्च शिक्षा प्रदान गर्ने उद्देश्यमा उक्त प्रशिक्षण चलाइएको हो। कालेबुङ जिल्ला अन्तर्गत ब्लक 1बाट 5वटा, ब्लक 2बाट 5वटा, ब्लक 3बाट 5वटा अनि नगरपालिका क्षेत्रबाट 2वटा हाई स्कुल अनि हाई सेकेन्डरी स्कुलहरू मिलाएर कुल 17वटा विद्यालयहरूलाई उक्त प्रशिक्षण प्रदान गरिरहेको छ, जसमा ती विद्यालयहरूका प्रधान अध्यापक एवं प्राचार्यहरूले सहभागी जनाएका छन्। आजबाट आरम्भ भएको यस शिविरमा दार्जिलिङ अनि कालेबुङ जिल्लाका 8 जना शिक्षकहरू स्रोत व्यक्तिको रूपमा उपस्थित रहेका छन्। यसरी विद्यालय प्रमुखहरूले 4 दिन अवधि सिकेका कुराहरू लगेर विद्यालयका अन्य शिक्षकहरूलाई सिकाउनु पर्ने बीटी कलेजका प्राचार्य मनिन्द्र भुजेलले जानकारी दिँदै 3वटा सत्रमा चल्ने उक्त कार्यक्रममा तेस्रो सत्रमा स्रोत व्यक्तिहरूद्वारा सर्वेक्षण पनि गरिने जनाएका छन्।
र र यो चाहिँ विशेष गरेर पश्चिम बङ्गाल एससीईआरटी अनि समग्र शिक्षा मिसनको अन्डरमा यो ट्रेनिङ भइरहेको छ। यसको मतलब अल्टिमेट उद्देश्य चाहिँ के हो भन्दाखेरि just to impart quality education। दुई चारवटा स्कुलहरूले मात्रै राम्रो स्कुल दिएर हुँदैन, राम्रो क्वालिटी एडुकेसन दिएर हुँदैन, तर प्रत्येक स्कुलले नै एउटा क्वालिटी एडुकेसन दिनु सक्नुपर्छ आजको दिनमा। र जति पनि 4 दिनमा सिकेको कुराहरू चाहिँ उहाँले ठिक ठिक तरिकाले इम्प्लिमेन्ट गर्नुभएको भएन। अनि त्यसपछि उहाँले एउटा रिपोर्ट तयारी गर्नुहुन्छ, डिस्ट्रिक्ट रिसोर्स पर्सनले उहाँको रिपोर्टको इभ्यालुएसन गर्नुहुन्छ। अनि थर्ड साइकलमा फेरि हामी 3 दिनको एउटा ट्रेनिङ दिन्छौँ र त्यो ट्रेनिङमा चाहिँ उहाँको यो फर्स्ट साइकलमा सिकेको थ्योरिटिकल पोर्सनहरू, त्यसपछि सेकेन्ड साइकलमा उहाँले स्कुलमा गरेको प्र्याक्टिसहरू लिएर इभ्यालुएट हुन्छ। र त्यो इभ्यालुएसन पछि चाहिँ कुन कुन स्कुलमा ठिक राम्रो काम हुनुभयो, कुन कुन स्कुलमा राम्रो काम हुन सकेन, अथवा राम्रो काम हुनुको निम्ति अझै थप हामीले के के ट्रेनिङहरू दिन्छ, that we make it continue।
युवा तथा खेलकुद विभाग राज्य सरकारद्वारा युवावर्गलाई कला संस्कृतिप्रति प्रोत्साहन गराउन प्रत्येक वर्ष युवा उत्सव आयोजना हुने गर्दछ भने यसलाई निरन्तरता दिँदै कालेबुङ नगरपालिका स्तरीय युवा उत्सव विभिन्न प्रतियोगिताका साथ यहाँको जुब्ली हाई स्कुलमा सम्पन्न गरिएको छ।
प्रत्येक वर्ष विभिन्न आयुवर्गका विद्यार्थी साथै युवावर्गलाई लिएर उक्त उत्सव आयोजना गरिने गरिन्छ। आज कालेबुङ नगरपालिका क्षेत्रका कलाकारहरूलाई समावेश गर्दै जुब्ली हाई स्कुलमा उक्त प्रतियोगिता सम्पन्न गरिएको हो। कार्यक्रममा नगरपालिकाबाट वार्ड पार्षद निमेश लामा लगायत अन्य पार्षदहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत 5 वर्षदेखि 40 वर्षसम्मका युवावर्गलाई प्रोत्साहन गराउन उक्त कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सिट एन्ड ड्र, समाचार वाचन, एकल नृत्य, समूह नृत्य आदि आदि प्रस्तुत गरिएको छ। कार्यक्रममा विजयी बनेका प्रतियोगीले फेरि जिल्ला स्तरमा भाग लिन सक्ने भएका छन्। कार्यक्रम विषय प्रभारी दिवेन्दु शेखर दास अनि वार्ड पार्षद निमेश लामाले जानकारी गराउँदै नानीहरूको प्रतिभा निखार्ने प्रयास गरिएको बताएका छन्।
Youth and Sports Department, Government of West Bengal, उसके ऑर्डर पर ये हो रहा है।
नानीहरूको उपस्थिति एकदमै बाक्लो सङ्ख्यामा आएको छ। राम्रो प्लेटफर्ममा आएर यसरी आफ्नो समय बिताउनु पाउँदा हामीलाई पनि एकदम हर्ष लागेको छ।
युवा कल्याण विभाग जीटीए तथा युवा कल्याण एवं क्रीडा विभाग जोरबङ्गलो सुकेपोखरी खण्ड तथा पोखरीबुङ रुरल इन्भाइरोमेन्ट एन्ड सोसियल फोरमको संयुक्त तत्वावधानमा हाट बजार सार्वजनिक भवनमा छात्र युवा उत्सव सम्पन्न गरिएको छ।
डिस्ट्रिक्ट कोर्टका रिसु प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा 5 वर्षदेखि 10 वर्षसम्म, 10देखि 15 वर्षसम्म साथै 15 वर्षदेखि 40 वर्षसम्मका विद्यार्थी तथा युवाहरूका निम्ति कविता वाचन, एकल तथा सामूहिक नृत्य, लोक तथा आधुनिक गीत गायन सँगै बस अनि चित्र बनाऊ प्रतियोगिता राखिएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू तथा एकाधिक शैक्षिक केन्द्रका शिक्षणकर्मीहरू विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रतियोगितामा प्रथम, द्वितीय अनि तृतीय बनेका प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी एवं प्रमाणपत्र पनि प्रदान गरिएको थियो। प्रतियोगितामा प्रथम बनेका प्रतियोगीले जिल्ला स्तरीय छात्र युवा उत्सवमा सहभागी हुने अवसर प्राप्त गरेका छन्। कार्यक्रम विषय युवा कल्याण विभागका कर्मचारी सुभाष गुरुङले थप बताएका छन्।
एउटा तय गरेको छौँ। त्यसरी नै डिस्ट्रिक्टमा सेलेक्सन भयो भने स्टेटमा पठाइन्छ। डिस्ट्रिक्टमा सेलेक्सन अब नियरेस्ट एकदमै छिटो, एकदम निकट उसमा नै हुनेवाला छ। 20को पछाडि, 20मा म्युनिसिपालिटीको छ, त्यस पछाडि हाम्रो डिस्ट्रिक्टको प्रोग्राम हुन्छ। त्यस प्रोग्रामको लागि अब जति पनि आजको सफल प्रतियोगीहरूलाई हामीले जिल्लामा पठाउने, डिस्ट्रिक्टमा पठाउने तय गरेको छौँ र
खम्बुराई सांस्कृतिक संस्थान कालेबुङ जिल्ला समितिको आयोजनामा डेलोमा माङखिम केन्द्रको उद्घाटन गरिएको छ।
किराँत खम्बुराई संस्थानद्वारा किराँती नयाँ वर्ष 5080 हेलेङदुङको अवसरमा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको छ। जिल्ला समिति सभापति मेघराज राईको अध्यक्षतामा सम्पन्न गरिएको कार्यक्रममा सचिव अरुण प्रकाश राईले आफ्नो उपलब्धिहरूको व्याख्यान दिँदै धन्यवाद ज्ञापन दिएका थिए।
यसै सम्बन्धमा माङखिम मन्दिरको उद्घाटन पनि गरिएको छ। यसरी नै उक्त मन्दिरको प्रवेशद्वारको पनि आज नै खम्बु परम्परा अनुसारले विधिवत रूपमा उद्घाटन गरिएको छ। मन्दिरमा खम्बु पुजारी, झाँक्री आदिले पूजा अर्चना गरेका थिए। कार्यक्रमबारे जिल्ला सभापति मेघराज राईले थप बताएका छन्।
यही येलेदुङमै हाम्रो यो जुन उधौली पूजा भन्छौँ हामी, जुन प्रकृतिको पूजा गर्छौँ हामी वर्षमा दुईपल्ट, यो चाहिँ उधौली भयो। अनि यो पूजा पनि हामीले आज सँगसँगै मनाउँदैछौँ। यसको तिनवटा विशेष यो कारणहरूले गर्दाखेरि आज हामी र माथिपट्टि हामीले जुन चाहिँ यो के अरे ऊ लगाएको छौँ, हाम्रो प्रतीकहरू लगाएको छौँ, जसलाई गजुर भनिन्छ, यो गजुरको पनि हाम्रो आज उद्घाटन गर्नु थियो।
गत नोभेम्बर महिनामा राज्य स्तरको प्रतियोगितामा स्वर्ण पदक हासिल गरे बापत धावक विकास भुजेल 54औं राष्ट्रिय क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी बन्न आज तेलङ्गाना प्रस्थान भएका छन्।
गत अक्टोबर महिनामा कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन र डिस्ट्रिक्ट एथलेटिक्स एसोसिएसनको पहलमा क्रस कन्ट्री प्रतियोगिता सम्पन्न गरिएको थियो। उक्त प्रतियोगितामा पदक प्राप्त गर्ने धावकहरूलाई राज्य स्तरको प्रतियोगितामा सहभागिता जनाएका थिए। यसै प्रतियोगिताबाट स्वर्ण पदक हासिल गर्ने विकास भुजेल 54औं राष्ट्रिय क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागिता जनाउन आज तेलङ्गाना प्रस्थान भएका छन्। यसै अवसरमा कुमुदिनी परिवार, सोनाम भुटिया, डेन्डु भुटिया, सुरज सुब्बा, सन्जुगिता सुब्बा आदिले उनलाई खदा लगाई शुभकामनाका साथ विदाई गरेका थिए।
र उहाँ आज नेसनलमा यो उसको आफ्नो यो जुन चाहिँ 10 किलोमिटर्सको रनिङ छ, त्यसमा उहाँ गइरहेको छ र यसमा चाहिँ हामी सबैबाट हामी उहाँलाई बेस्ट विसेस दिँदछौँ।
यसैबीच एसोसिएसनको पक्षबाट बाटा खर्चको रूपमा केही नगद राशि पनि उनलाई प्रदान गरिएको छ। यसरी आफूले पहाडको नाम देशमा नै रोशन गराउन हर प्रयास गर्ने धावक विकास भुजेलले बताएका छन्।
नेसनल खेल्न गइरहेको छु र पहिला चाहिँ म यहाँ डिस्ट्रिक्ट खेलेको थिएँ र त्यसको बादमा स्टेट खेलेर चाहिँ क्वालिफाई भएर चाहिँ म अहिले नेसनल तेलङ्गाना हैदराबाद गइरहेको छु।
यसरी नै सहभागी विकास भुजेललाई शुभकामना व्यक्त गर्दै सचिव सुरज सुब्बाले उनले उत्कृष्ट प्रदर्शन गर्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्।
हाम्रो यहाँको नानीहरूलाई विकास जस्तो अरू भाइ बहिनीहरूलाई धेरै नानीहरूलाई चाहिँ हामीले एउटा अफिसियल तरिकामा, एउटा अफिसियल रूपमा चाहिँ उनीहरूलाई लिएर एउटा सिस्टममा चाहिँ लिएर गएर चाहिँ हामीले नानीहरूलाई यसरी लो लेभलबाट चाहिँ अघि सोनाम सरले भनिहाल्नुभयो, लो लेभलबाट उहाँहरूलाई उठाएर लिएर गएर चाहिँ हामीले एउटा नेसनलसम्म पुर्याउने चाहिँ हाम्रो एउटा कोसिस हो। र यसरी विकास जस्तो धेरै नानीहरू चाहिँ आउँदो साल पनि हामी लान्छौँ र सबै नानीहरूलाई हामी फेरि पनि तपाईँहरू चाहिँ यो एक साल मात्रै यस्तो भएको भनेर तपाईँहरूले नसोच्नुहोस्। नानीहरूले चाहिँ कन्टिन्यू ट्रेनिङ गर्नुहोस्। हामी तपाईँहरूलाई प्लेटफर्म दिने एउटा तयार गरेका छौँ र सब।
गत 14 जनवरीबाट पुजे डाँडामा 3 दिवसीय रूपमा आरम्भ भएको पुजे डाँडा माघे मेला उत्सवको आज विभिन्न कार्यक्रमका साथ समापन भएको छ।
विशेष गरेर क्षेत्रीय पर्यटनलाई टेवा दिन साथै क्षेत्रलाई पर्यटन स्थलका रूपमा स्थापित गर्न हेतु उक्त क्षेत्रका मानिसहरूले विगत केही वर्षदेखि यसरी माघे सङ्क्रान्तिको अवसरमा यस मेला आयोजना गर्दै आइरहेको छ। उत्सवमा विभिन्न सांस्कृतिक, आधुनिक गीत, नृत्य, मादले गीत आदि आदि पनि प्रस्तुत गरिएको थियो। आजको अन्तिम दिनको कार्यक्रममा विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, वन विभागका प्रतिनिधिहरू साथै डाक्टर आरबी भुजेल, तोप्देन भोटिया आदि आदि विशेष रूपले उपस्थित रहेका थिए।
सनातन संरक्षण सेवा समिति टिस्टाको आयोजनामा क्षेत्रको कृष्णग्राम सार्वजनिक भवनमा 7 दिवसीय सङ्गीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञको आरम्भ गरिएको छ। यसरी आजबाट आरम्भ गरिएको श्रीमद् भगवत कथाको प्रथम दिनमा पूज्य सन्त ज्योति स्वरूपजी महाराजको अगुवाईमा क्षेत्रवासीले कलश यात्रा निकालेका थिए। भक्तालुहरूले टिस्टा नदीबाट जल उठाएर स्थानीय देवग्रामदेखि टिस्टा बजारसम्म परिक्रमा गरी कथा पूजा स्थलमा पुगी श्रीमद् भगवत कथाको मङ्गलाचरण गरिएको छ। यसरी आजबाट आरम्भ गरिएको श्रीमद् भगवत कथाको ज्ञान व्यासपीठ पूज्य सन्त ज्योति स्वरूपजी महाराजबाट आगामी 22 जनवरीसम्म भक्तजनले श्रवण गर्नेछन्। यसै अवसरमा सनातन संरक्षण सेवा समिति टिस्टाले जनसाधारणलाई यस धार्मिक अनुष्ठानमा हार्दिक निमन्त्रणा पनि टक्राइएको छ। यसरी नै श्रीमद् भागवत कथाको पुरोहितहरू राजीव लोचनजी, नवराज शर्मा अनि मुख्य यजमान मोहन साहु अनि उनका धर्मपत्नी सुनिता साहु उपस्थित रहेका छन्। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि Delhi Store, RC Military Road, Kalimpong.
Gorkhaland आन्दोलनकारीहरूलाई असामाजिक तत्त्वहरू भन्दै गोली ठोक्नुपर्ने पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषको बयानले फेरि तातियो पहाड। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूद्वारा पहाडका विभिन्न ठाउँहरूमा दिलीप घोषको पुतला दहन। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा 33 अनि 36 नम्बर समष्टि गठन विशेष सांगठनिक सभा सम्पन्न। कालेबुङ जिल्लाका 17वटा माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकहरूलाई लिएर आजबाट कालेबुङ बीटी कलेजमा स्कुल लिडरसिप डेभलपमेन्ट प्रोग्राम आरम्भ। युवा तथा खेलकुद विभाग राज्य सरकारको आयोजनामा कालेबुङमा नगरपालिका स्तरीय युवा उत्सव सम्पन्न। अनि खम्बु राई सांस्कृतिक संस्थान कालेबुङ जिल्ला समितिको आयोजनामा डेलोमा माङखिम केन्द्रको उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with arts, science and commerce streams. We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ लिची ग्राउन्ड परिसर निवासी राधिका बरदेवा लाबरको गत 9 जनवरी 2020 का दिन निधन भएको थियो। उहाँको शुद्धिकरण कार्य आगामी 21 जनवरीको दिन निज वासस्थान लिची ग्राउन्ड परिसर कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शवयात्रामा सामेल हुनुभएका सबै सबैलाई उपस्थित भइदिनुहुन निवेदन गरिन्छ। विनीत मोहन कुमार लाबर पति, मेघा साहनी छोरी, दक्षता राई छोरी, शिखर लाबर छोरा, रुमा गुरुङ बुहारी, चुडामणि लाबर देवर एवं सम्पूर्ण शोकित लाबर परिवार। अन्त्येष्टि कार्यको सूचना। कागे हाई स्कुलका शिक्षक तथा अवकाशप्राप्त भाजपा दार्जिलिङ कालेबुङको उपाध्यक्ष कुलचन्द्र पोखरेल उर्फ केसी सरको गत केही दिन अघि निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 19 जनवरी 2020 आइतबारका दिन कागे स्थित निज वासस्थानमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं सङ्घ परिवार, आरएसएस, बीएचपी, अकल विद्यालय, बीजेपी स्कुल पक्षी लगायत शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन आग्रह गरिन्छ।
विनीत प्रेमकुमार पोखरेल पत्नी, अमोघ पोखरेल छोरा छोरीहरू, भतिजो सागर पोखरेल एवं सम्पूर्ण शोकाकुल परिवार। Menuka International Ladies Salon, ideas inspire change, 10th Mile, Lower Gumbahata, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। Menuka International Ladies Salon, 10th Mile, Lower Gumbahata, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690.
Fourth Kalebung Open Badminton Tournament, 17 January to 19 January 2020, venue Rockwell Academy Hall, Kalimpong. Organized by Kalebung District Badminton Association. Categories: men's single, women's single, mixed doubles, 40 plus single, 40 plus doubles and 50 plus double. Trophy with attractive cash prize. Last date of entry 14 January 2020. For more details, please contact Kalebung District Badminton Association. Contact number 8918943740, 9126009800 अनि 9476166046।
Admission open at Rockwell Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non-veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200। सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Polaris, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ।
त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 7407090675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ।
यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोल्भादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।